कालिम्पोङ गेडाब्लिङ ठुमसेजोङको आयोजनामा लेप्चा विकास बोर्ड एडोक कमिटीको जनसभा गेडाब्लिङ बुधबारे प्राथमिक पाठशाला प्राङ्गणमा सम्पन्न भएको छ। उक्त विषयमा दिल्ली ट्राइबल वेलफेयर एसोसिएसनका सचिव चन्द्र लेप्चाले थप जानकारी दिएका छन्।
जनसभा हुनेको उद्देश्य चाहिँ हाम्रो यही हो कि हामीहरू जति छोडिएको गाउँ गाउँमा भएको हाम्रो लेप्चा दाजुभाइ दिदीबहिनीहरूलाई एक अर्थमा जोड्ने अनि जुन चाहिँ जति जति पनि कन्फ्युज भइरहेको छ मान्छेहरू, त्यो कुरोलाई क्लियरिटी गर्नुको हाम्रो मेन मकसद थियो। अनि आज हाम्रो जति पनि हाम्रो ग्यादरिङहरू देख्दाखेरि हामीलाई चाहिँ एकदमै खुसी भइरहेको छ, जति पनि भएको जति जति आइरहनु भएको छ सबै जग्गाबाट। हजुर।
तपाईँ दिल्लीबाट अहिले
हजुर।
रङमाथि एउटा फाट आएर, रङमाथि एउटा फाट आएको देखेर तपाईँ यहाँ आउनु भएको छ दिल्लीबाट है। यहाँ आएर एउटा मिलाउने प्रति तपाईँले एउटा पहल चाल्नु भएको छ, कतिको सफल रहनुभयो?
आज मेरो देख्नुमा चाहिँ अब हेर्नुहोस्, दिल्लीबाट म आएको आज नभएको पनि एक महिना पुगेर पनि 2 महिना पुग्नु लागिसक्यो। 2 महिनाभित्रमा जो चिज मैले आज 10-12 जना हाम्रो मात्र भएको टिमले लिएर गएर आजको जति पनि हामीले आजसम्मको ग्रुप देख्नुहुन्छ, तपाईँहरूले देख्नुहुँदैछ, हाम्रोमा अहिले टोटल कम्प्लिट भइसक्यो। सबै हाम्रो जति पनि गाउँ गाउँ अनि जति पनि हाम्रो भिलेजहरूको सबैजना लेप्चाहरू अहिले आइसक्नु भइसकेको छ। अनि सबैहरूको एकदमै राम्रो रिस्पोन्स छ। अनि यो कुरोलाई सत्य हो भनेर सबैले जान्नुहुँदैछ।
लेप्चाहरू अहिले दुई फाटो थियो, दुई फाटोबाट त अहिले तिन फाटो भइरहेछ, यसलाई कसरी हेरिरहनुहुन्छ?
हजुर, एकदम यो चाहिँ एकदमै दुःख लाग्दो कुरो। हाम्रोमा दुई फाटो र तिन फाटो भन्ने कुरो त यस्तो गेम थिएन। एक दुईजना नेताहरू, एक दुईजना लिडर्सहरू र अरू अरू भइरहेको थियौँ। तर आज एक दुईजना भाइहरूले अब यो कुरोलाई गरेर अलिकति इनिसिएटिभ लिएको जस्तो छ। तर यो केही पनि होइन, हामी 2-4 दिनको त्यस्तै एउटा उनीहरूको मिसकम्युनिकेसन ग्याप भइरहेको थियो, त्यसले गर्दा तिनीहरू बसेको थियो। अहिले त्यो सबै कुरो सर्ट आउट भइसकेको छ।
जुन धरनाहरू बस्यो त्यो युसुफ सिमिककै पक्षको युवाहरू हो भन्ने कुराहरू अघि आएन।
उहाँकै विरोध गरेको बिल्कुल पनि होइन, उनीहरूकै माथि औँली उठाएको बिल्कुल पनि होइन। तर अब हामीले चाहिँ के हो भन्दाखेरि, बेसिकली के हुन्छ भन्दाखेरि, अब उनीहरू मसिनो मसिनो भाइहरू बसिरहेको छ, अनि मसिनो मसिनो भाइहरू बसेकोमा कोही न कोही त होला भन्ने हाम्रो एउटा शङ्का मात्र हो, होइन। तर उहाँको नाम डाइरेक्ट चाहिँ हामीले भन्नु सक्दैनौँ, तर हुनसक्छ यस्तो मसिनो भाइहरू बसेको बेलामा, एजुकेसन लिने टाइममा, होइन, अनि आफ्नो फ्युचर बनाउने टाइममा यसरी धरना बसेको देख्दा चाहिँ अब मेरो एउटा भन्ने चाहिँ यही छ कि उनीहरू यो सब चिजमा नपरेर आफ्नो आफ्नो करियर बनाओस् अनि अगाडि बढोस्।
लेप्चाहरू अहिले जस्तै अब तपाईँहरू यतापट्टि भन्नुहुन्छ यो सत्य हो, उताबाट भन्छ त्यो सत्य हो है। बिचमा पर्ने जुन आम लेप्चा जुन समुदाय छ, अहिले एकदमै उनीहरू एकदम भुलभ्रान्तिमा परिरहेको जस्तो होइन, असमञ्जसमा परिरहेको जस्तो देखिँदैन?
होइन, लेप्चाहरू यो उनीहरू भन्छ उनीहरू सत्य, हामीहरू भन्छ हामीहरू सत्य। हेर्नुहोस्, सत्य भन्ने कुरो के हुन्छ भन्दाखेरि हामीले डाइरेक्ट सत्य अनसत्यको कुरा होइन, तर एउटा गरिब दुःखी लेप्चा दाजुभाइहरूले जो जो चिजहरू देख्नु भइरहेको थिएन अनि बुझिरहनु भएको थिएन, यो कुरोलाई बुझाउने चेष्टा गरेको। अनि कतिवटा कुरो उहाँहरूले अब बुझेको थिएन, सिस्टमहरू, पहिलाको सिस्टमहरू, उहाँको सिस्टमहरू ठिकसँग थिएन भन्ने कुरो मेन हो। सत्य र अनसत्य भन्ने कुरोलाई हामीले यस प्रकारले हेर्छौँ कि सत्य को हो, अनसत्य को हो त गाउँलेहरूको काम हो आजको दिनमा कि उहाँहरूले नै खुदै आएर देखाउनु सक्नुहुन्छ अनि उहाँहरूले वहीँ बेनिफिसियरी उहाँहरू हुनुहुन्छ र उहाँहरूले यो कुरोलाई राम्रोसँगले गर्नु सक्नुहुन्छ।